कसरी भयो त नेपालको राजतन्त्रको अन्त्य, त्यो पनि एकदमै नाटकीय ढङ्गले? यो विश्लेषणमा हामी त्यही घटनाक्रमलाई हेर्दैछौँ जसले नेपालको इतिहासको धारा नै सदाका लागि परिवर्तन गरिदियो। यो प्रश्न साँच्चै सोच्न बाध्य बनाउने खालको छ, होइन त? एउटा यस्तो राजवंश जसका राजालाई जीवित देवता मानिन्थ्यो, कसरी एकै रातमा इतिहासको पन्नामा सीमित हुन पुग्यो? यसको पछाडिको रहस्य के थियो? यो सबैको सुरुवात भयो एउटा एकदमै भयानक घटनाबाट, एक शाही रक्तपात। त्यही घटनाले नै राजतन्त्रको पतनको बिउ रोपेको थियो। ल, अब हेरौँ त्यो रात आखिर भएको के थियो। जुन 1, 2001को त्यो रात सुरुमा त सबै सामान्य नै देखिन्थ्यो। साँझ 7:30 बजे युवराज दिपेन्द्र पारिवारिक जमघटमा आइपुगे। केही समयपछि मदिराको नसामा लर्खराएको देखेपछि उनलाई कोठामा लगियो। तर त्यो शान्ति धेरै बेर टिकेन। राति 9 बजेतिर उनी सैनिक पोसाकमा फर्किए, हातमा हतियार लिएर, र त्यसपछि उनले आफ्नै परिवारमाथि अन्धाधुन्द गोली चलाए। त्यो एक क्षणले नेपालको भविष्य नै सधैँका लागि बदलिदियो। कुल मिलाएर 10 जना शाही परिवारका 10 सदस्यको ज्यान गयो। यो कुनै राजनीतिक घटना मात्र थिएन, यो त एउटा यस्तो मानवीय क्षति थियो जसले पुरै देशलाई नै स्तब्ध बनाइदियो।
यो घटनाको जडसम्म पुग्नको लागि हामीले अलिकति समयमा पछाडि फर्किनुपर्छ र त्यो बेलाको राजतन्त्रको अवस्था कस्तो थियो त्यो बुझ्नुपर्छ।
शाहवंशको कुरा गर्दा यसको जरा नेपालको इतिहासमा निकै गहिरो छ। सोच्नुहोस् त, 1559मा स्थापना भएको र पछि पृथ्वीनारायण शाहले एकीकृत गरेको नेपालको आधार नै यही वंश थियो। 2 शताब्दीभन्दा बढी समय त यो वंश नेपाली पहिचानको एउटा प्रतीक नै बनेको थियो।
तर एउटा रमाइलो कुरा के छ भने शाह राजाहरू सधैँ यति शक्तिशाली थिएनन्। जस्तै 1846देखि 1951सम्मको राणा शासनकालमा त राजाहरूको शक्ति लगभग खोसिएको थियो। उनीहरू नाम मात्रका एउटा औपचारिक पदमा सीमित थिए। यसले के देखाउँछ भने शाही सत्तालाई इतिहासमा पहिले पनि चुनौती नदिएको होइन।
पञ्चायतकालमा राजतन्त्रको वरिपरि कस्तो चाकरी र व्यक्तिपूजाको संस्कृति थियो भन्ने कुराको यो एउटा गजबको उदाहरण हो। कल्पना गर्नुहोस्, रानी ऐश्वर्यको एउटा कविता सङ्ग्रह, त्यसमा जम्मा 27 पृष्ठको कविता, तर त्यसको प्रशंसामा लेखिएका निबन्धहरू चाहिँ 323 पृष्ठका थिए। यसले त्यो समयको शक्ति संरचना कस्तो थियो भनेर छर्लङ्ग पार्छ।
अब कुरा गरौँ त्यो व्यक्तिगत कारणको जसले त्यो भयानक नरसंहारको आगोमा घिउ थप्ने काम गर्यो। यो कथा कुनै शेक्सपियरको नाटकको त्रासदीभन्दा कम छैन। सरकारी रिपोर्टहरू अनुसार घटना भएको रात युवराज दिपेन्द्र एकदमै नसामा थिए। उनले व्हिस्की पिएका थिए अनि गाँजा मिसाइएको विशेष चुरोट पनि। उनको अवस्था कतिसम्म खराब थियो भने फोनमा बोल्दा समेत उनको बोली लर्खराइरहेको थियो। यस्तो मानसिक अवस्थाले उनको निर्णय लिने क्षमतामा कति असर गर्यो होला त्यो सोच्न सकिन्छ।
र यो पुरै त्रासदीको जडमा थियो युवराज दिपेन्द्रको प्रेम सम्बन्ध। उनी देवयानी राणासँग बिहे गर्न चाहन्थे, तर उनकी आमा रानी ऐश्वर्य यो सम्बन्धको एकदमै विपक्षमा थिइन्। यही पारिवारिक कलहले नै अन्तमा यति विनाशकारी रूप लियो।
अनि यो कुरालाई घटनाका एक प्रत्यक्षदर्शी युवराजका नातेदार पारस शाहको यो भनाइले पनि पुष्टि गर्छ। उनले पछि अनुसन्धान आयोगलाई स्पष्टसँग भनेका थिए कि हत्याको मुख्य कारण त्यही विवाहको विवाद नै थियो। ल, अब हेरौँ त्यो नरसंहारपछि के भयो। त्यसपछिको राजनीतिक घटनाक्रम र अन्तिम राजाले चालेका केही कदमहरूले कसरी राजतन्त्रको अन्त्यलाई निश्चित गरिदियो।
आफ्नो दाई राजा वीरेन्द्रको पुरै परिवारको विनाशपछि ज्ञानेन्द्र शाह नयाँ राजा बने, तर उनीमाथि सुरुदेखि नै एउटा शङ्काको कालो बादल मडारिरहेको थियो। धेरै मानिसहरू दरबार हत्याकाण्डमा कतै न कतै उनको हात छ भन्ने विश्वास गर्थे, जसले गर्दा उनको शासन कहिल्यै पनि लोकप्रिय हुन सकेन।
राजा बनेपछि ज्ञानेन्द्रले एकपछि अर्को गर्दै प्रजातान्त्रिक संस्थाहरूलाई कमजोर बनाउन थाले। पहिला उनले संसद विघटन गरे, त्यसपछि निर्वाचित प्रधानमन्त्रीलाई नै बर्खास्त गरिदिए र अन्तमा फेब्रुअरी 1, 2005मा त उनले सारा शक्ति आफ्नो हातमा लिएर देशमा निरङ्कुश शासन लागू गरे। उनका यी कदमहरूले गर्दा नै राजनीतिक दल र आम जनता उनी विरुद्ध एकजुट हुन बाध्य भए। राजा ज्ञानेन्द्रका यी कदमहरूको असर जनमतमा कस्तो पर्यो भन्ने कुरा यो तथ्याङ्कले स्पष्ट देखाउँछ। हेर्नुहोस् त, 2004मा जहाँ जम्मा 15% जनता मात्रै गणतन्त्रको पक्षमा थिए, त्यही 4 वर्षपछि 2008सम्म आइपुग्दा यो सङ्ख्या बढेर 59% पुग्यो।
मतलब जनमत एकदमै तीव्र गतिमा राजतन्त्रको विरुद्धमा गइरहेको थियो।
अब पालो शाह वंशको अन्तिम अध्यायको, जुन एउटा विशाल जनआन्दोलनबाट लेखिएको थियो।
अप्रेल 2006मा भएको दोस्रो जनआन्दोलन त्यो एउटा निर्णायक मोड थियो। लाखौं नेपालीहरू सडकमा उत्रिएर राजाको निरङ्कुश शासनको विरोध गरे। अन्तमा जनताको शक्तिको अगाडि राजाले घुँडा टेक्नै पर्यो र विघटित संसद फेरि पुनर्स्थापना गर्न बाध्य भए। त्यसपछि पुनर्स्थापित संसदले राजतन्त्रको शक्तिलाई पूर्ण रूपमा सिध्याउन एकपछि अर्को निर्णय गर्यो। सेनालाई नागरिक नियन्त्रणमा ल्याइयो, सरकारी संस्थाहरूबाट शाही शब्द हटाइयो, नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरियो। यी सबै कदमहरूले राजतन्त्रको आधिकारिक अन्त्य हुनुभन्दा पहिले नै त्यसको जग हल्लाइसकेको थियो।
र अन्ततः मे 28, 2008 त्यो ऐतिहासिक दिन आयो। नवनिर्वाचित संविधान सभाले 24 वर्ष लामो शाहवंशको शासन र नेपालको राजतन्त्रलाई आधिकारिक रूपमा समाप्त भएको घोषणा गर्यो।
यी सबै घटनाक्रमले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। यदि त्यो दरबार हत्याकाण्ड नभएको भए के राजतन्त्र बच्न सक्थ्यो होला? के राजा वीरेन्द्रकै पालामा प्रजातन्त्र बिस्तारै बलियो हुँदै थियो वा राजा ज्ञानेन्द्रका कदमहरूले मात्रै यसको पतनलाई छिटो बनाइदिएको हो? यो वास्तवमा एउटा व्यक्तिगत त्रासदी र राजनीतिक शक्तिहरूको जटिल खेलको कथा हो, जसको जवाब सायद इतिहासले सधैँ खोजिरहनेछ।